बनाउन आँटेकी छु। यो चाहिँ ब्ल्याङ्केट सुरुवालको ओभरलकले काटेको सानो सानो झुर्कावाले कपडा हो यो चाहिँ। अब मैले यो जत्रो बनाउँछु त्यत्रो नै बन्छ।
यो न्याममा पर घट्दैन हौ, घट्न
टोटा यी लु यस्तो टोटा, धागोको टोटा। बल्ल यति सिध्याउँदैछु, बनाउँदैछु।
नमस्ते, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु यहाँहरू समक्ष। दियो आज चाहिँ एकदमै मजाले घाम लागेको छ हाम्रोतिर, यता झापातिर चाहिँ। अनि आज म घरैमा बसिरहेकी छु र आज मेरो काम भनेको के हुनेछ भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। किनभने मैले अस्ति ल्याएकी थिएँ मैले कपडा, यो कपडा चाहिँ किनेर ल्याएकी छु। यो किन ल्याएको भनेर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ म डसना बनाउने, डसना पनि के कपडाको बनाउने भन्ने कुरा चाहिँ अहिले भरे देखाउने छु तपाईँहरूलाई। पहिला चाहिँ मैले यो रेडी पारेकी छु। अनि यसको लागि यो सिलाउनको लागि चाहिँ डसना सिलाउनको लागि सियो र धागो पनि रेडी बनाएकी छु। र तपाईँहरूलाई मैले यो के को सिलाउँछु, डसना के को बनाउँछु, कसरी बनाउँछु भनेर चाहिँ म सबै देखाउने छु साथीहरू। त्यसैले अब चाहिँ म फटाफटी यो कपडा नाप्छु, मेरो लोबेटमा नाप्छु यो कपडा। अनि यो नापेर चाहिँ म सिलाउने छु। अनि त्यस पछाडि तपाईँहरूलाई फेरि देखाउने छु है त। मैले यो अब चाहिँ साथीहरू मैले चाहिँ यो कपडा मैले नापेर पनि ल्याइसकेकी छु। अब चाहिँ म यो सिलाउनेतर्फ लाग्छु। पहिले चाहिँ यो कपडा सिलाउँछु, ट्राई गर्छु हुने रहेछ कि हुने रहेन रहेछ। ट्राई त गर्नु पर्यो। सुरुवाती चरणमा चाहिँ यो चाहिँ सुरुवातमा चाहिँ यो सिलाउनु पर्ने हुन्छ। अनि आज म मधेसीले जसरी डसना सिलाउँछु, डसना पनि खत्रैवाला रुई छ मेरो चाहिँ। अनि तपाईँहरूलाई कसरी सिलाउँछु म त्यो देखाउँछु है त साथीहरू। यो यसरी सिलाइसके पछाडि कस्तो हुने रहेछ, आज म बेलुकासम्ममा सिध्याइसक्छु भन्ने आँटले चाहिँ मैले गर्न आँटिरहेकी छु। अब हुन्छ कि हुँदैन त्यो चाहिँ फेरि थाहा पनि छैन, कहिले गरेको पनि छैन। अब आज फर्स्ट टाइम गर्दैछु। अरूको हेरेर देखेर चाहिँ कोसिस गर्यो भने हुन्छ कि भन्ने आशा चाहिँ गरेको। अब हेरौँ, एक्लै छु म, एक्लै छु, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै क्या, साथी न सङ्गी घरमा छैन साथी सङ्गी, एक्लै छु। अनि एक्लै हुँदाखेरि म एक्लै काम गर्न आँटिरहेकी छु। अब गर्न चाहिँ कसरी हो त भन्ने कुरा चाहिँ मलाई त्यति धेरै आइडिया चाहिँ छैन, तर पनि कोसिस चाहिँ गर्नेछु है साथीहरू। यो चाहिँ किनभने ठुलो भएको थियो, यो यतिमा मात्रै म सिलाउने छु। यति चाहिँ ठुलो भएको छ हाम्रो कपडा यो, र सानो हुनुभन्दा चाहिँ ठुलो भयो कि राम्रो। तर म यो काट्दिनँ, यतिकै सिलाउँछु। सिलाएर चाहिँ अब यो धर्का छ नि त, यो धर्काको हिसाबले सिलाउँदै सिलाउँदै लानेछु साथीहरू। यता मात्रै नभएर उता पनि ठुलो रहेछ, यस्तै यति नै ठुलो छ। त्यसैले यति यति नै सिलाएर म रेडी बनाउँछु अनि पल्टाउँछु। अर्कोपट्टि पल्टाइसके पछाडि यो उल्टो सुल्टो चाहिँ नहुने रहेछ कि के हो, उल्टो सुल्टो चाहिँ नहुने रहेछ। तर यो चाहिँ एकदमै बाक्लो हुने रहेछ क्या यो कपडा। यहाँनिर डुलाउने ल्याएको, डुलाउनेले बनाउन ल्याएको कपडा चाहिँ अलिक पातलो थियो। अस्ति बनाएको डसना, अस्ति डसना बनाउँदाखेरि अलिक पातलोवाला छ त्यो डसना चाहिँ। यो चाहिँ मैले बाक्लो कपडा रोजेर मैले आफै दोकानबाट किनेर ल्याएको हो यो चाहिँ मैले। त्यसैले म सिलाउन लागिरहेकी छु। अब चाहिँ कसरी सिलाउने हो त भनेर चाहिँ म सुरुवात गर्दैछु है साथीहरू। सुरुवात
गर्दैछु म सिलाउनलाई। अब चाहिँ म यस्तै सिलाउँदै लानेछु टकटकी। यस्तै त हुन्छ होइन त साथीहरू? डसना सिलाउनेले नि यसरी नै सिलाउँछ नि त। यदि हाम्रो गार्मेन्ट खुलेको हुन्थ्यो भने चाहिँ म काममा गएको बेलामा यो सबै मजाले सिलाएर मेसिनले सिलाएर ल्याउँथेँ होला सायदै। अहिले हाम्रो काम बन्द छ, त्यसैले अब यो बन्द भएको खाली समयमा सदुपयोगको लागि मैले यो गर्न आँटिरहेकी छु। कस्तो हुन्छ ट्राई त गरौँ, हुन्छ कि हुँदैन भन्ने हो। हेरौँ, सकेसम्म बनाउने कोसिस गर्ने हो होइन, भएन रहेछ भने फेरि उधार्ने हो होइन त साथीहरू। गरिसकेपछि कसो नहोला त। अब यसमा यो कुट्नको लागि चाहिँ दरै लट्ठी चाहिँ चाहिने रहेछ। अब लट्ठी पो कहाँबाट बनाएर ल्याउँ, गाह्रो पो छ त मलाई त। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो। तिम्रो आँखामा म त डुबिरहेछु। मैले चाहिँ यसरी सिलाइसकेँ, दुईपट्टि नै सिलाइसकेकी छु। अनि ए दुईपट्टि अरे दुईपट्टि सिलाइसकेकी छु। अब एकपट्टि सिलाउन बाँकी छ, त्यो चाहिँ म सुल्टो बनाएर मात्रै सिलाउने छु। यो चाहिँ किन यति धेरै छोड्यो भन्नुहुन्छ भने यो चाहिँ ठुलो भएर हो, मेरो लो बेडको लागि ठुलो भएर मैले यो कपडा चाहिँ छुट्याएको हो। मैले बिट बनाउन जान्दैन, अनि नजान्ने भइसके पछाडि मलाई थाहा छैन नि त। अनि बिट बनाउँथ्यो भने यो ठिकै नै हुन्थ्यो होला सायदै, तर बिट बनाउन आउँदैन मलाई, त्यसैले मैले चाहिँ सादा तरिकाले बनाउनको लागि यो मैले यति चाहिँ घटाएँ, मैले सकेकी छु। अब यो चाहिँ म उल्ट्याउने छु। यस्तरी मैले फिन्जाएँ। अब यसमा चाहिँ कपडा हालेर म मिलाउँछु। यो डसना बनाउन आँटेको।
त्यस्तो डसना बनाउनु लाग्नुभएको क्या?
हजुर, आफै आफै बनाउन आँटेको। कसले बनाइदिन्छ र होइन?
जान्दा त हो।
मैले चाहिँ दुई बोरा कपडाको टुक्रा हो यो चाहिँ, यस्तो ब्ल्याङ्केट सुरुवालको हाम्रो कारखानामा चाहिँ ब्ल्याङ्केट सुरुवाल बनाएको कपडाको यो चाहिँ ओभरलकले काटेको मसिनो झुर्का छ, यस्तो झुर्का, यस्तोको चाहिँ एकदमै तातो न्यानो न्यानो राम्रो डसना बन्नेछ। बन्छ कि भनेर चाहिँ मैले ट्राई गर्नको लागि ल्याइरहेकी छु। तपाईँहरूलाई पनि
देखाउन चाहन्छु है। म चाहिँ यस्तोको डसना बनाउन आँटेकी छु, यस्तोको डसना बनाउन आँटेकी छु। यो चाहिँ ब्ल्याङ्केट सुरुवालको ओभरलकले काटेको सानो सानो झुर्कावाले कपडा हो यो चाहिँ। अनि यो चाहिँ एकदमै न्यानो पनि हुन्छ अनि त्यो रुवा जस्तै एकदमै राम्रो अनि ओछ्याउनलाई नि नरम हुनेछ। अनि त्यही भएर चाहिँ मैले सिरानीहरू चाहिँ बनाएको छु, मैले अस्ति नै बनाएको छु। अनि त्यो सिरानी हामीले सिरानी ओछ्याउँदाखेरि चाहिँ फिल भएको कुरा हो, नरम हुन्छ अनि घट्दैन पनि। यो अब मैले यो जत्रो बनाउँछु त्यत्रो नै बन्छ, पछिसम्म त्यत्रै बन्छ, घट्दैन। अरू रुवाहरूको चाहिँ सुरुमा ठुलो हुने मोटो हुन्छ, त्यहाँदेखि पछाडि चाहिँ घट्दै घट्दै गएको हुन्छ नि त, त्यस्तो चाहिँ यसमा हुँदैन। त्यसैले मैले चाहिँ यो दुई बोरा रेडी बनाएको छु, दुई बोरा र अझै थोरै पनि, अझै अलिकति पनि छ भित्र, त्यो सबै हालेर चाहिँ बनाउने छु। कस्तो हुनेछ तपाईँहरूलाई सबैलाई देखाउने छु है त। म चाहिँ हाल्छु पहिले, सुरुमा चाहिँ हाल्ने छु। यहाँ घामको छाया परेछ, टोइलेटतिर राखेको छु मैले क्यामेरा चाहिँ। घाँटी दुख्न अझै पनि निको भइसकेको छैन मलाई चाहिँ। अनि बिस्तारै सन्चो हुने अवस्थामा छ मेरो घाँटी चाहिँ। ल, एक बोरा हालेँ मैले, लु जा। अब यो पनि हाल्छु यसरी नै। ल, अब अझै छ। ल, यति धेरै भयो, लगभग ठुलो ठुलो बोराको दुई बोरा, 50 केजीवाले बोराको दुई बोरा छ यसमा। केजीको हिसाबले हेर्ने हो भने चाहिँ लगभग चाहिँ धेरै गह्रुलो चाहिँ छैन यसमा, धेरै गतिलो चाहिँ हुँदैन, हल्का नै हुन्छ। तर हल्का भए अनुसार सजिलो हुन्छ। अब चाहिँ म यसमा बसेर चाहिँ सिलाउनेवाला छु। यसको मुख त सिलाउनु पर्यो, मुख सिलाउने छु। अनि त्यस पछाडि चाहिँ डङ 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 डङवाले कुटेर चाहिँ मजाले बनाउने छु। साथीहरू, डसना जसरी बनाउँछ मधेसीहरूले त्यसरी नै बनाउने छु है त म चाहिँ। खै के भन्नुभएको? सिलाइ त सकेँ मैले साथीहरू, तर म त अलमल्लमा पो परेँ त हौ। यो त अनि कसरी कुट्नु, बिजोक रमाइलो हुने भयो त। अनि कसरी कुट्नु माथि चाहिँ
मैले यो लठी चाहिँ रेडी बनाएकी छु, यसले हुन्छ कि हुँदैन थाहा छैन, म ट्राई गर्छु है त। बाफ्रे, यस्तो हुने रहेछ। अनि कसरी गर्नु? यस्ता बाजे के को रहर लाग्नु परेको, के के गर्नलाई। ए एकातिर डल्ला कपडा
के गर्नु भएको?
डसना बनाएकै हो नि।
आफै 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 बनाउनु भएको?
ट्राई गरेको हुन्छ कि हुँदैन भनेर।
अनि यो के रुवा चाहिँ?
रुवा त होइन, यो कपडा।
कपडाको?
टुक्रा कपडा खै त।
टुक्रा टुक्रा पारेर।
माथि गार्मेन्टबाट ल्याएको कि मसिनो टुक्रा हुन्छ। कहिले कुटिसक्नु?
अनि कुटिहाल्छ नि त के।
ट्राई गर्छु ल। जिन्दगीमा के के हो, तान्नै सक्दिनँ। यहाँ बसेर फुर्सद।
अन्य के ओछ्याउने? ओछ्याउने?
ओछ्याउने।
अलिक
लठी त छैन, नभेटा। कहाँबाट कुद्नु अब, कुन साइडबाट?
बिचबाट कुटिदिनु।
नानीले पनि साह्रै मजाले हेरेछ हौ। यसरी सर्यो, सर्दो रहेछ त।
सर्दो रहेछ। हो, माथि माथि।
यताबाट कस्तो?
कहाँ जानुभयो? भिनाजु ल्याएको ठाउँ लानु भिनाजु ल्याएको ठाउँ लानु कि जानु?
हजुर। भेनाजु भागे सुरुङ्गातिर, खै कता गयो?
ए, कहिले?
अघि मान्दैन फेरि, कहाँ गर्न मान्ने भए त भइहाल्थ्यो नि। सर्ने रहेछ नि।
सर्दैन त, हुने भएछ त यसरी त बनाउन।
हजुर।
हुने रहेछ यसरी बनाउँदा होइन। यो चाहिँ कहाँ किन्नुभएको कि
यो कपडा किनेर ल्याएको नि। यो सिधा बनाउनु पऱ्यो।
कति केजी जति छ होला?
यो 20 केजी जति छ कि 15 15।
छैन होला 20 केजी त, 20 केजी छैन होला।
दुई बोरा थियो।
20 केजी होइन, 10 केजी जति छ होला।
सानो हुने हो कि होइन?
अनि सानो सानो छ होला नि त पलङतिर।
यत्रो ठुलो छ नि, होइन पातलो चाहिँ
ए, पातलो।
ठुलो छ नि पलङ त, यत्रो ठुलो।
ए, र पनि त यो अलिकति छुटिहाल्यो।
तर यो हुँदैन,
लट्ठी नै भएन।
लठी नै भएन नि मेरो। यो न्याम्म परेर घट्दैन हौ घट्न चाहिँ।
कपडाको त त्यति घट्दो रहेन रहेछ नि त।
हजुर।
कपडाको त घट्दो रहेन रहेछ नि त।
अँ, सिरानी बनाउँदाखेरि चाल पाइयो नि। मेरो 2-3 वर्ष अगाडिको सिरानी पनि जत्राको तत्रै छ, मैले जत्रो बनाएर ल्याएको त्यत्रै छ।
ए, कुन कपडाको त राम्रै हुन्छ।
यस्तै कपडाको बनाएको। ला खोइ त नि, कसरी मिलाउनु?
त्यसरी नै हुँदै रहेछ त।
यो लुगै फाट्यो भने चाहिँ
फाट्दैन होला नि, यिनीहरूको नि त यस्तो कुटेर बनाएको। अस्ति हामीले दुइटा बनाएको 5000 लाग्यो।
कति लग्यो?
5 6000 लाग्यो।
हजुर, के को कपडाको?
आफ्नै रुवा थियो कि घरमा त्यो उता पाहुने आएको थियो, सानो सानो थियो कि त्यस्तै 20 केजी हुने एउटा त हातमा हुने बनाएको।
अँ ला, यहाँभित्र के छ? उयो छ धागोको टोटा। कसरी झिक्नु?
डल्लै।
डल्लै छ।
अनि नझिक्नु नि,
अनि यस्तोमा सुत्नु?
बिजाउँछ होला नि त।
यत्रो ठुलो छ टोटा।
ए,
यी
फुटाइदिनु नि,
अनि घोच्यो भने, चाकोमा घोच्यो भने चाहिँ?
धागो नै रहेछ।
ला, हेरेर गर्नु थियो त, काट्नु परिहाल्छ।
अलि हेर्नु पर्दैन, सियोहरू त हुँदैन।
सियोहरू त हुँदैन कि।
ए
घोच्न त घोच्दैन थियो होला कि घोच्यो होला।
अनि यस्तो डह्रो हुन्छ अनि किन खोज्दैन? कस्तो नहेरी तर हेरिनँ नि मैले बोरामा के के थियो। त्यसरी हातले मिलाउनु।
अलिक फालेर मजाले कुट्दा त उनीहरू खालि आफै सिराउँथ्यो। अहिले भित्रदेखि सिलाउनु त पऱ्यो नि होइन।
छेउमा पुग्यो। भयो भने ओछ्याउने, नभयो भने फालिदिने। रहर पनि के के लाग्नु परेको है जिन्दगीमा। यो छोरी मान्छेलाई चाहिँ लोभ लाग्ने हो।
रहर होइन लोभ चाहिँ, रहर होइन लोभ चाहिँ।
हजुर, लोभ चाहिँ लागेको है। पातलो हुने रहेछ कि क्या हो साथीहरू। अब कताबाट? ल यहाँ पनि छ धागोको टोटै टोटा छ, धागोको टोटा यहाँ पनि छ। यहाँ निकाल्नु पर्यो नि। कस्तो दिमाग खराब हो। अब यो निकाल्नु कसरी? साह्रै साह्रै साह्रै। लु यस्तो टोटा, धागोको टोटा। ल अस्ति हेरेर ल्याइएन। यी यहाँ पनि छ। ल अघि सिलाउनुभन्दा अगाडि हेर्नु थिएछ नि त, दिमाग खराब भएर हो। अन्तिमसम्म याद गर्ने बेला भयो, थाहा हुँदैन रहेछ नि त। दिमाग खराब हो, दिमाग खराब भयो हो। यी टोटा तिनवटा भयो।
मिलाउँदा राम्रो रहेछ। सिलसिलै भयो।
भयो धागोको टोटा तिनवटा परिरहेछ हौ।
अँ। ओए, यस्तामा फित्ता पो दामी हुन्छ त। आमा, अहिले पो जान्दो रहेछ आएर। सबै यस्तैका बनाएको छस् तैँले? सबै यस्तैका बनाएको छस् कि?
के को बनाउँदा पोहोर परार साल बनाएको होइन डसना 17 केजी कि 18 केजीको बनाएको थियो। इटो भएको छ म्याप परेर डसना।
त्यो चाहिँ कुन पलङलाई बनाएको?
त्यही पलङमा डबल ओछ्याउनलाई अनि पाहुनाहरू आएको बेलामा झिकेर
निकालेर।
ओछ्याउन दिँदा भइहाल्यो नि होइन?
कस्तो राम्रो। अस्ति हाम्रो 5000का दुईवटा हौ।
के?
डसना।
बनाउन लगाउनु भएको कि? ज्याला मात्रै?
जेला मात्रै 5000।
नत्र त 5000को त कहाँ दुइटामा। मैले मेरो पुरानो डसना मिसाएर।
अब यो यसरी सिउनु होला नि। यसरी।
यो घट्दैन नि त, यो यत्रो बनाएँ होइन, यत्रो नै बस्छ।
कपडाको घट्दैन नि।
बन्यो। कुट्ने दह्रो पनि चाहिएन।
चाहिँदैन हौ झन्। त्यो त मिलाउने मात्रै त हो नि। रुई भए पो ड्याम ड्याम कुट्नु त। मजाले मिलाएर अनि सिउनु। बुइनी चाहिँ कहाँ गयो?
ड्युटी गयो।
अब अझै एउटाको पुग्छ?
अब दुई बोरा छ, एउटा त्यो चाहिँ ठुलो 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 टुक्रा सानो सानो। त्यो खै काट्नु पर्ने काट्नु पर्ने कि नकाटी नि हुन्छ कि हुँदैन होला नकाट्नु।
काट्नु न कैँचीले।
कहिले काटिसक्नु होला नि, एक वर्ष लाग्यो।
लाग्दैन खै एक वर्ष त काट्न।
दुई बोरा छ नि त। हेर्नु न, त यत्रो ठुलो पो छ त।
खै हेरौँ। यो चाहिँ दामी बनायो यसले।
यहाँ हेर्नु है, पहिले पल्ला बिछ्यायो, अनि पल्ला बिछ्याएर माथिबाट त्यो मिलाएर राख्यो, अनि माथिबाट फेरि यसरी नै अनि वरिपरि सिलाएर गर्दा चाहिँ हुन्छ होला नि त्यो।
अँ।
त्यो त यो अब चाहिँ मैले यत्तिको मिलाएँ, मिलाउन चाहिँ मिलाइसकेँ। मिलाएर यसरी सुत्ने होला अब होइन, यसरी हिर्काउँदा हिर्काउँदा गल्यो। अब म सिलाउनेवाला छु साथीहरू। है, जिन्दगीमा यस्तो नि गरियो काम, यस्तो काम पनि कसले गर्छ त, मैले गर्छु। एकदमै नरम चाहिँ हुनेवाला छ मेरो। यसरी टक टक यसरी सिलाउँछु, खप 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 खोपेर सिलाउने हो साथीहरू। हा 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 हा, कस्तो हुनेछ त्यो त देखाउने नै छु तपाईँहरूलाई। यत्तिको बनाएको छु है मैले चाहिँ। साथीहरू, म चाहिँ अब सिलाउनलाई रेडी परेकी छु। ओइ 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 ओइ, अब कताबाट सिलाउने त, सिलाउन पो जान्ने हो कि छैन, रेडी त बनाएँ, सिलाउन चाहिँ जान्ने हो कि होइन त? यस्तो गरी कसरी हुन्छ अब? ओए सियो नै यस्तो बटाले त नजान्ने हो क्या हो? सियो दिमाग खराब भइहाल्यो नि। ए भयो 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 भयो, हुँदैछ है हुन चाहिँ।
साथीहरू, मैले चाहिँ सिलाउँदैछु, घाम अस्ताउन आँटिसक्यो। मैले यतिको चाहिँ सिलाएँ, सिलाएर यति बनाएँ। म चाहिँ यतापट्टि छु, यसरी सिलाउँदैछु। अब सिलाइसकेपछि मलाई भोक पनि लागिसकेको छ। अघि सुरुवात गर्दाखेरि नै 2 बजेको थियो, भोक त नलाग्ने कुरै भएन। यति बेला 4 बजेर पनि धेरै भइसक्यो, त्यसैले भोक पनि लागेको छ। अब खाजा पनि खानुपर्ने हुन्छ, त्यसैले यो पनि गर्नुपर्ने हुन्छ। छिटो छिटो गरेर रात पर्न आँटिसक्यो। बल्ल यति सिध्याउँदैछु, बनाउँदैछु। भोक लागेको अवस्था, खाजा खाने हो अब। तातो तातो भोक लागेको, छोरोले खाजा बनाएर ल्याइदिए मलाई। ल है साथीहरू, मैले चाहिँ बनाइसकेँ, रात परिसक्यो, लगभग रात पर्न आँटिसकेको छ, 5 5:30 हुन आँटिसकेको छ। मैले चाहिँ बत्ती सत्ती घरमा बालिसकेँ। अनि मेरो काम आज दिनभरिको काम हेर्नुहोस्, मैले बनाएको डसना भयो कि भएन साथीहरू कमेन्ट गर्नुहोला, कस्तो भयो मेरो डसना, मेरो डसना राम्रो भयो कि भएन कमेन्ट गर्नुहोला। मैले चाहिँ यस्तै बनाएँ र यो चाहिँ अझै 2 बोरा छ, 2 बोरा चाहिँ अलिक ठुल्ठुलो खालको टुक्रा छ, हो त्यो पनि बनाउनु पर्ने छ। मेरो घरमा बसेको बेलामा चाहिँ मेरो काम के हुन्छ भन्दा चाहिँ यस्तै यस्तै हुन्छ है साथीहरू, कमेन्ट गर्नुहोला। ल अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, रात परिसकेको छ। अहिले चाहिँ मेरो दिनभरिको काम चाहिँ यही नै भयो साथीहरू। किन्न जानु हो भने 5-7 हजार रुपियाँ पर्छ, 7 हजार रुपियाँ लगभग पर्छ बनाउन लगायो भने। र मैले चाहिँ त्यति पैसा बराबरको चाहिँ सामान बनाएँ आज। ल तपाईँहरूले पनि यस्तै तरिकाले बनाउन सक्नुहुन्छ। मैले चाहिँ बेग्लै तरिकाले बनाएको थिएँ साथीहरू, यसरी यो वरिपरि सिलाएर 2 लाइन सिलाइसकेको थिएँ। हेर्नुहोस् न, यो बेग्लै छ सिलाइ, यस्तो पुरै सिलाएको छ। अनि यसरी 2 लाइन पुरै वरिपरि सिलाइसकिकन चाहिँ मैले मेरो डसना कस्तो रहेछ भनेर हेर्न जाँदाखेरि त यस्तो रहेछ, यो टुक्रा टुक्रा यसरी सिलाएको रहेछ एउटा एउटा गरेर। अनि त्यसरी नै सिलायो अरू चाहिँ, अनि त्यो वरिपरिको चाहिँ त्यस्तै छोडिदिएँ। यस्तै भयो साथीहरू। ल अब चाहिँ बाई बाई, मेरो छोटो मिठो भिडियोबाट बिदा हुन चाहन्छु। जाडो जाडो मौसम भएको छ, बेलुका भयो, अब चाहिँ बाई बाई।